र दर्शकवृन्द, अहिले हामीसँग जोड्नु भएको छ पुष्पा छेत्रीका परिवारका सदस्यगण र अहिले भक्तिनगर थानामा उहाँहरू उपस्थित हुनुभएछ र आज पुष्पा हत्याकाण्डका मुख्य आरोपी
अरुण पोर्तेल।
अरुण पोर्तेललाई पन्जाबबाट यहाँ ल्याइ पुर्याउने भएकोले उहाँको परिवार साथसाथै विभिन्न सङ्घ संस्थाहरू यहाँनिर आउनुभएको छ र अहिले हामीसँग जोड्नु भएको छ उहाँको परिवारका सदस्य। हजुर, के भन्न चाहनुहुन्छ? आज जुन मुख्य अभियुक्तलाई यहाँ ल्याइँदैछ, के भन्न चाहनुहुन्छ? कस्तो सजाय दिएको चाहनुहुन्छ हजुरले?
हजुर, स्टार्ट गरौँ है। नमस्कार, म हाम्रो टोटगाउँबाट परिवारको सदस्यहरूसँग चाहिँ आज भक्तिनगर थानामा हामी सम्पूर्ण टोटगाउँवासीहरू पनि उपस्थित भएको छौँ। अनि अब आज हामीलाई थाहा लागे अनुसार चाहिँ अब आज पन्जाबबाट अब तेस्रो आरोपीलाई चाहिँ ल्याइँदैछ, चौथो आरोपीलाई चाहिँ ल्याइँदैछ भन्ने खबर पाए पश्चात हामी आज भक्तिनगर थानामा आएको छौँ। र उहाँहरूको भनाइअनुसार चाहिँ आज बेलुका सायद राति हुन्छ होला भन्ने कुराको कारणले गर्दा चाहिँ अब हामी त्यत्रो बेरसम्म चाहिँ अब बस्नु भ्याइँदैन होला भन्ने कुराले चाहिँ फेरि पनि अब भोलि हामी आउँछौँ भन्ने हाम्रो यो छ। जति सक्दो अब सपोर्ट हामीलाई मिलि नै रहेको छ, तर योभन्दा अझै बढी सपोर्ट अब हाम्रो संस्था नारी सङ्गठनबाट, त्यस पछाडि विभिन्न मिडियाकर्मीहरूबाट पनि धेरै धेरै सपोर्ट भएको छ। अब परिवारतर्फबाट पनि अब एकदमै हामी आभारी छौँ। सङ्घ संस्था भयो, मिडियाकर्मीहरूबाट पनि एकदम धेरै आभारी छौँ हामी।
प्रशासनले है यति छोटो समयमा यति तीव्र रूपले चाहिँ चार चारजना अभियुक्तहरूलाई चाहिँ यसरी पक्राउ गरेर चाहिँ अब प्रस्तुत गरेको छ है, यसबारेमा के भन्न चाहनुहुन्छ?
यसबारेमा चाहिँ के भन्न चाहन्छु भने एकदम चाँडो भएको जस्तो लाग्छ हामीलाई। यो जति सक्दो अब कानुनी प्रक्रियाहरू अब जुन भक्तिनगर थानाले जस्तो प्रकारले अब प्रशासनिक ढङ्गले कानुनी प्रक्रियालाई अगाडि बढाएर होइन, हामीलाई, हामी गाउँवासीलाई सँगसँगै अब मिडियाकर्मीहरूलाई पनि एउटा आश्वासन, एकदम छिटो राम्रो आश्वासन दिएको अब राम्रो सङ्केत भन्छु भक्तिनगर थानाको चाहिँ। यो एकदम राम्रो जमर्को सही कदम चालेको भन्छु प्रशासनले चाहिँ हामी चाहिँ।
हजुर, र हुन्छ नि अब आज चाहिँ अब यहाँहरू सबैजना है यस भक्तिनगर थाना परिसरमा चाहिँ चौथो आरोपी जुन चाहिँ अब मुख्य आरोपी मानिएको थियो अरुण पोर्तेललाई है, उसलाई चाहिँ अब यहाँनिर अब ल्याइने कुरा भनेर चाहिँ अब भनिँदैछ। यहाँहरू पनि यहाँ आउनुभएको छ। कतिको आक्रोश छ मनमा, कतिको दुःख छ, कतिको पीडा छ?
अब हेर्नु, अब गाउँ समाजको हाम्रो छोरी चेली हो होइन, अब हत्या भएको छ, अब एउटा अपराध, एउटा जघन्य अपराध हो। अब आक्रोश भन्ने कुरा स्वाभाविक हो, एउटा जनसमूहलाई यो आक्रोश एकदम स्वाभाविक हो, सबैलाई यो आक्रोश हुन्छ होइन। तर पनि अब प्रशासनले ढिलाइ नगरिकन काम गरेको कारणले गर्दाखेरि चाहिँ परिवार सँगसँगै अब सम्पूर्ण संस्था सङ्गठनलाई आक्रोशभन्दा पनि धेरै चाहिँ अब अलिकति नियोजित ढङ्गले काम भएको कारणले अलिकति खुसी हुनुहुन्छ।
केही दिन अगाडि हामी टोटगाउँमा गएको थिएँ है, हामीले उहाँको घरको अवस्थाहरू देख्दाखेरि मुख्य कमाउने नै पुष्पा छेत्री रहेछ। अहिले चाहिँ घरको अवस्थाहरू के कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस्।
अहिले अब घरको अवस्था चाहिँ पुष्पा छेत्रीको घरको अवस्था चाहिँ अलिकति अब दयनीय छ, किनभने एकजना एउटा मूलखुट्टी जस्तो गरेर बहिनीले अब दुःख आर्जन गरिरहेको थिइन् होइन। अनि अब त्यो कुराको आपूर्ति त अहिले अब घर परिवारलाई भइरहेको छ, झल्किरहेको छ त्यो।
हजुर, र बहिनीको जो आमा हुनुहुन्छ होइन, अब सुन्नमा आएअनुसार चाहिँ उहाँलाई चाहिँ अब अपरेसन गर्न लगेको अस्पतालबाट पनि फर्काएर ल्याइएको भन्ने कुरा हामीलाई जानकारीमा आएको थियो होइन।
हजुर,
र उहाँको चाहिँ अहिले स्वास्थ्य स्थिति के कस्तो छ, उहाँ कस्तो हुनुहुन्छ अहिले?
उहाँको स्थिति अलिकति नाजुक छ अहिले। अब यो केसको प्रक्रिया अलिकति चाँडो भइदिए भने चाहिँ उहाँलाई फेरि पनि लाने भन्ने हाम्रो एउटा विचार गरेको छौँ हामीले, किनभने अब उहाँको ट्रिटमेन्टको बिच अवधिमै लिएर आएको कारणले गर्दाखेरि चाहिँ अब अहिले निकै धेरै नै अस्वस्थ हुनुहुन्छ उहाँ, र उहाँलाई फेरि लाने हामीले एउटा प्लान बनाएको छौँ, लान्छौँ सायद उहाँलाई।
हजुर, अन्त यहाँ त है पुष्पा बहिनीको अब दाजु पनि हुनुहुन्छ, छिमेकी पनि हुनुहुन्छ होइन।
हजुर
अनि पुष्पा बहिनीको चाहिँ अब बारम्बार है अरुण पोर्तेल जुन चाहिँ मुख्य आरोपी छ उसँग चाहिँ बारम्बार अब नाम जोडिरहेको छ नि, यसबारेमा के कुरा भन्न चाहनुहुन्छ यहाँ?
हजुर, यसबारेमा यो जुन एउटा भनाइ छ पुष्पा छेत्रीको अरुण पोर्तेलसँगको एउटा मेरिन्टल अफर भन्ने बार बार अब मिडिया मार्फत यो कुराहरू दोहोरिराख्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने जनसमाजमा अरू पनि चेलीबेटीहरू छन् होइन, यसले अलिकति त्रास ल्याउँछ, परिवारलाई अलिकति मनमुटाव हुन्छ, परिवारप्रति यो खबर सुन्दाखेरि परिवार भयो, समाज भयो होइन, विभिन्न संस्था सङ्गठनहरूमाथि पनि अब हाम्रो नारीप्रतिको चाहिँ एउटा अलिकति यो के लाग्छ भने तपाईँको अलिकति यो यसलाई चाहिँ अलिकति यसरी नभनिदिनुहोस् होइन। आग्रह गर्छौँ हामी सञ्चारकर्मीलाई, मिडियाकर्मीहरूलाई, यो कुरालाई चाहिँ तपाईँहरूले अलिकति पुख्त सबुत होइन, एउटा जाँच चलिरहेको छ, प्रशासनिक ढङ्गले जाँच भइरहेकै छ, हुँदैछ, अब राम्रो काम हुँदैछ पुलिस मार्फतबाट पनि भने चाहिँ प्रत्यक्ष नभइकन चाहिँ यसलाई नदोहोऱ्याइदिनुहोस् भन्ने हाम्रो आग्रह, एकदम धेरै बिन्ती छ हामीबाट चाहिँ यो चाहिँ।
हजुर।
तपाईँ एउटा भुक्तभोगीको दाजु हुनुहुन्छ है, प्लस गाउँको एउटै गाउँको हुनुहुन्छ। जति पनि चेलीबेटीहरू परदेशमा या छरछिमेकीमा काम गर्नु गइरहनु भएको छ, केही सन्देश दिन चाहनुहुन्छ चेलीबेटीहरूलाई?
हजुर, यो एकदम बिल्कुल हामी एउटा भाइ दाजुको नाताले चाहिँ के भन्छौँ हामी चेलीबेटीलाई भने, म चाहिँ के भन्छु भने जहाँ जुनै ठाउँमा गए पनि, जहीँ बसे पनि, जुनै अब हामी गाउँ समाजको मान्छे अलिकति सहरीकरणमा निक्ले पछाडि हाम्रो अलिकति अब त्यो माहौल अनुसार ढल्नु पर्दाखेरि अब रुमदेखि लिएर हरेक कुरामा अलिकति बदलाव आउँछ नै। तर के भन्न चाहन्छौँ म यो तपाईँहरूको मिडिया मार्फत भने चाहिँ चेलीबेटीले पनि जहाँ बसिन्छ त्यहाँको जानकारी एउटा गार्जेनलाई दिया जाओस् होइन। गार्जेनले पनि आएर उनीहरूको अलिकति अब विचार विमर्श के कसो छ, ओनर कस्तो हुनुहुन्छ, ऊ हिँड्ने, ऊ बसेको रुमको अगाडि पछाडिको व्यवहारिक ढङ्गहरू कस्तो प्रकारको छन्, त्यसलाई चाहिँ एकदम जानकारी लिनु आवश्यक छ। हाम्रो गार्जेनहरूले चाहिँ यो कुरालाई चाहिँ एकदम धेरै बुझेर छोरी चेलीबेटीलाई, छोरा भयो चेलीबेटीलाई भयो, पढ्नदेखि लिएर काममा मात्रै भनिँदैन नि, पढाइमा पनि अब हामी अलिकति सहरमै पढाउने एउटा इच्छा हुन्छ गाउँठाउँको चेलीबेटीलाई। अनि त्यहाँ आउँदाखेरि चाहिँ गार्जेनले चाहिँ यो कुरालाई चाहिँ धेरै विचार गरेर बुझेर अनि जहाँ बस्दैछ नानीहरू त्यो बसेको ठाउँको पनि अलिकति जायजा जानकारी लिएर उहाँको कन्ट्र्याक्ट नम्बरसँग एउटा सम्झौता एकदम छोरा छोरीसँग चाहिँ बाबुआमाको सम्झौता एउटा राम्रो होस्, सहरमा पढाइन्छ अथवा काम गर्न जानेहरूसँग भन्ने चाहिँ यो चाहिँ म यो चाहिँ भन्न चाहन्छु उहाँहरूलाई।
हजुर, र यो जुन चाहिँ मामिला छ होइन, यसलाई लिएर चाहिँ अगाडि होइन आउँदो दिनहरूमा चाहिँ के कस्तो प्रक्रियाहरू भएर चाहिँ अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
अब आउने दिनहरूमा जुन अब प्रशासनिक ढङ्गले न्याय उचित हुन्छ नै, अब प्रशासनले दिने कुराहरू कोर्ट मार्फत जम्मा भइसके पछाडि भनेको जुन तरिकाले एउटा कानुनले जस्तो कानुनले चाहिँ अब राम्रो तरिकाले यसलाई न्याय गराओस् भन्न चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।